सबैले त्यही खालको भाइब दिएर हुन्छ क्या। ममा भएको छेउछाउको मान्छे सबैलाई राम्रो भाइब दिएर आउँछ। मेरो पहिलेदेखि नै भन्दाखेरि पहिलेदेखि नै ऊ मेरो दुश्मनै जस्तो पनि हो, किनकि आजभन्दा दुई तिनवटा पछाडि don't touch होइन, अब लाइक उसलाई यो चल्दैन, अलिक मन पर्दैन होइन, निक्लिँदैन भन्ने मलाई बाल भयो त आएछ नि त।
हामीलाई पनि बाल भयो अब।
तर जोसँग हुन्छ एकदम बवाल हुन्छ। यस्तो गेम हुनेछ कि अहिलेसम्म कि मैले जति पनि गेम खेलेँ, मैले यो गेम फर्स्ट गेम खेल्नेछु होइन, तर जोसँग हुन्छ एकदम बवाल हुन्छ। यस्तो गेम हुनेछ कि अहिलेसम्म कि मैले जति पनि गेम खेलेँ, मैले यो गेम फर्स्ट गेम खेल्नेछु होइन। हामी बोक्न लिङ्ग बोक्न अप्ठ्यारो भएर सपना भनेको चाहिँ WWE नेपाललाई प्रतिनिधित्व स्वागत स्वागत ए हस्
के स्वागत छ लक्ष्मीलाई स्वागत। के छ आज तिज, स्पेसली तिजले त छोइसकेको छ हरेक नेपाली महिलाहरूलाई, तर पनि तिजको माहौल हुँदा हुँदै पनि, तिजको माहौल बावजुद पनि लडाइँ झगडा हानाहान पिटमार काटमार टाइपको भइरहेछ के।
हजुर।
तपाईँहरूको तिज चाहिँ के साडी लगाएर छमछम नाच्ने होइन र? कि तिज रेस्लर भयो भने तिजको माहौलमा पनि लड्नै पर्ने टाइपको हुन्छ?
तपाईँले जुन क्वेसन सोध्नुभयो त्यसको लागि म एकदम आभारी छु होइन। तर जुन खालको क्वेसन गर्नुभयो नि त्यो क्वेसनको लागि चाहिँ फेरि म यति धेरै प्रतिद्वन्द्वी छु होइन। त्यो कुरामा चाहिँ अब मलाई सायद जेसुकै भन्नुहोस् मलाई त्यसमा मतलब होइन। तर रेस्लर भएपछि चाहिँ साडी लगाएर नाच्नै पर्छ भन्ने छैन। नाचेँ त म होइन, इन्टरटेनमेन्ट आफ्नो ठाउँमा हुन्छ, सेलिब्रेट आफ्नो ठाउँमा हुन्छ, चाडपर्व आफ्नो ठाउँमा हुन्छ र आफ्नो पेसा आफ्नो ठाउँमा हुन्छ होइन। रेस्लिङ मेरो पेसा हो, रेस्लिङ मेरो ज्यान हो, रेस्लिङ मेरो ब्लड हो, रेस्लिङ मेरो एभ्रिथिङ हो भनेदेखि मलाई न चाडबाडले रोक्छ, न तिजले रोक्छ, न मेरा बाबुआमा मर्दा रोक्छ, न मेरो फ्यामिली के हुँदा रोक्छ, मलाई कसै केहीले पनि रोक्दैन। मेरो गेम र मेरो प्यासन मेरो लागि सधैँभरि उठिरहेको छ।
हुन त हाम्रो देशको गहना भन्नु नै खेलाडी कलाकारहरू नै हो, हामी मान्छौँ, तर पनि परेवा हो भन्दैमा परेवा म हुँ भनेर चिनाउन जरुरी छैन जस्तो लाग्छ कि मलाई, होइन?
छैन, त्यही त मैले कहाँ चिनाएको छु त यार।
काग भनेर भन्दाखेरि अलिकति नेगेटिभ सेन्स जान सक्छ होइन?
अनि मैले के म कहाँको हो, मलाई तपाईँहरूले चिनिदिनुहोस् प्लिज, मलाई इन्ट्रोडक्सन दिनुहोस्, मलाई चाहिँ नि तपाईँहरूले गरिदिनुहोस् त मैले भनेको छैन नि त। काम र पेसाको कुरा आउँदा मैले पेसाको इन्ट्रोडक्सन दिएको, that's it. मैले अरू केही भनेको छैन। सबैजनाले हेर्नु भएको छ, मैले केही भनेको छु? भनेको छु भने मलाई औँला उठाएर सोध्नुहोस्, म त्यसको आन्सर दिन्छु।
यति राम्री मान्छे जहिले पनि जे कुरामा एङ्ग्री बर्ड भइदिने किन?
अनि राम्री मान्छेमा सबै चिज अलि नपुगेको हुनसक्छ, त्यसैले मान्छे अलिकति नराम्री हुन्छ नि त।
सबै चिज के?
ममा त्यही केही कमी कमजोरी
ओके, साइडमा लक्ष्मी तपाईँभन्दा त बहिनी नै होला।
थाहा छैन, मभन्दा ठुलो बहिनी के छ, मलाई त्यसको मतलब भएन। ऊ मेरो प्रतिद्वन्द्वी हो, ऊ मसँग गेममा।
तपाईँ झर्केर मात्रै कुरा किन गर्नुहुन्छ? अचम्म लाग्छ मलाई।
अब मेरो बोल्ने शैली नै यस्तो छ त यार, म के गरौँ, के चाहिँ गरौँ?
होइन, तपाईँ एउटा रेस्लर हुनुहुन्छ आफ्नो ठाउँमा छ, कलाकार हुनुहुन्छ आफ्नो ठाउँमा छ, एउटा कहिले पनि नभुल्नु एउटा महिला पनि हो नि त तपाईँ भनेको, होइन?
यस, म महिला हो, अनि देख्नु भएको छैन र?
महिला हो, पुरुष त पक्कै पनि होइन, तर महिलामा यति झर्कोपन त मजा पनि आउँदैन र, होइन?
सबै महिलाको आफ्नो आफ्नो विशेषता हुन्छ। हेर्नुहोस्, म कोही महिला जस्तो बन्न पनि सक्दिनँ र कोही महिला म जस्तो बन्न पनि सक्दैन, त्यति कुरा सधैँ याद राख्नुहोस्।
अलिकति नरमपन नि चाहिँदैन र?
म जस्तो कोही महिला बन्न सक्दैन।
नरमपन चाहिँदैन महिलामा?
नरमपन भनेको कस्तो बेला हुन्छ भने एउटा सिचुएसन हेरेर हुन्छ होइन। एक्चुली तपाईँ जुन अहिले सिचुएसनमा मसँग बोलिरहनु भएको छ त्यो बेला म नरमपन हुन सक्दैन, किनकि मेरो वर्कर मेरो जति मैले गेमबाट आफूबाट एक्सपेक्ट गरेको थिएँ मेरो त्यो पनि भएन।
घुम्टो ओढेको बेला हुन्छ।
लाइक मेरो गेम पनि अलिकति बिग्रिएको छ। मैले मेरो अलिकति बर्थडे अनि अलिकति बाहिर बाहिरको चिजलाई बढी फोकस गरेर होला सायद मैले यसपालि गेममा कन्टिन्युटी दिन नपाएको कारणले मलाई अलिकति आफूदेखि आफूलाई अलिकति फ्रस्ट्रेसन जस्तो भइरहेको छ। त्यस कारणले गर्दा अलिकति
ओके, बहिनीलाई चाहिँ म अर्ग्यानिक अकबरे खुर्सानी भन्छु कि एकदमै जिद्दी टाइपको, जिद्दी भन्दैन कि गेममा एकदम प्यासन भएको देखियो कि तपाईँलाई त एकदमै हुन्छ नि स्याहारेर गेममा पनि तपाईँले एकदम पावर देखाउनु भएको थियो कि के छ? अहिले पनि रिस उठिरहनै रहेछ कि हो?
अलिअलि
अलिअलि त्यस्तो साइको कुरा चाहिँ नगर्नुहोस्।
अनि तपाईँहरू साथ यसो हेर्दाखेरि तपाईँहरू भित्रदेखि नै रिसिभी हुनुहुन्छ जस्तो हो, त्यस्तो केही छ भित्रदेखि रिसिभी?
त्यो गेममा चाहिँ
सत्य कुरा बोल्नुहोस्।
गेममा भन्दा पनि कस्तो भने
दियो पछाडिबाट पनि दाइ खतरा दिने।
हाम्रो चाहिँ खेल छुट्टै हुन्छ, सम्बन्ध छुट्टै हुन्छ, तर गेमको मामलामा चाहिँ म चाहिँ कसैलाई पनि चिन्दैन, त्यति मात्र हो मेरो भनाइ। चाहे तपाईँहरूले राम्रो कमेन्ट गर्नुहोस् चाहे नराम्रो कमेन्ट गर्नुहोस् होइन, तपाईँहरूले 2 मिनट 2 सेकेन्ड टाइम निकालेर कमेन्ट गर्नु नि मेरो लागि ठुलो कुरा हो। तर म मेरो ओपिनियनलाई चाहिँ कहिले पनि स्केच पनि दिँदैन र म मेरो रिङभन्दा पेसाभन्दा बाहिर म हाई हेलो सबैसँग नरम जस्तो, तर यो बेला चाहिँ म चिन्दैन।
अस्मिता जुरेलीको लोकप्रियता एकदमै धेरै छ होइन, धेरैभन्दा धेरै छ, हामीलाई थाहा छ, अडियन्सलाई थाहा छ। त्योभन्दा पनि धेरै तपाईँले एउटा कमेन्टमा एकदमै गालीहरू पाउनुहुन्छ कि?
मलाई त माया गरेर जुरेली तिमीले एकदम राम्रो गर्यौ, तिमीले राम्रो गेम खेल्यौ, अझै गर्दै जाऊ भन्ने कमेन्ट मलाई चाहिँदैन। त्यो चिजले मलाई म कसरी माथि पुग्ने, मलाई ममा भएको कमी कमजोरी मलाई कसले औँलाइदिने? तर मलाई सधैँ नराम्रो कमेन्ट आउँछ भने मैले आफूमा सुधार ल्याउँछु।
ममा केही कमी कमजोरी छ है भनेर मैले त्यो चिजलाई फोकस गर्छु। र मेरो लागि 2 सेकेन्ड टाइम निकालेर मलाई हेरेर मलाई फलो गरेर मलाई कमेन्ट गर्नु नै ठुलो कुरा हो नि यार। त्यही नराम्रो कमेन्ट पनि त्यस्तो व्यक्तिले गर्छ जसको सोचै नराम्रो हुन्छ कि। राम्रो व्यक्तिले सधैँ सबैलाई राम्रो गर्छ, सधैँ सबैलाई एप्रिसिएट गर्छ। जस्तो म राम्रो छु, मेरो पोजिटिभ थिङ्किङ छ भने मैले सबैलाई त्यही खालको भाइब दिएर हुन्छ क्या। ममा भएको छेउछाउको मान्छे सबैलाई राम्रो भाइब दिएर आउँछु। तर म चाहिँ गलत मान्छे हो, म चाहिँ खराब मान्छे हो भनेदेखि मैले गलत काम गरिरहेको छु भने मैले मेरो वरिपरिका सबै मान्छेलाई चाहिँ नराम्रो मेसेज दिएर आउँछु भनेपछि त्यो आफूमा डिपेन्ड हुने हो, अरूमा डिपेन्ड होइन। मलाई अरूले के सोध्छ भन्ने मतलब म के गरिरहेको छु भन्ने कुरासँग मतलब हुन्छ। त्यति मात्र।
जुरेलीलाई नेपाली राखी सावन पनि भनिन्छ, के हो यसमा?
के भनिन्छ?
राखी सावन जो राखी जो सत्य कुरा पनि बोल्छिन्, लडाइँ पनि गर्छिन्, झगडा पनि गर्छिन्, माया पनि देखाउँछिन्, यो के हो?
राखी साउन्ड। ए एब्सोल्युटली म छु, म राइटको ठाउँमा राइटै छु, रङको ठाउँमा रङै छु। मलाई कसैले माया गर्नुहुन्छ, मलाई कसैले ल अहिले कसैले आएर मलाई I love you भन्नुभयो भने म I love you two भनिदिन सक्छु क्या। भनेपछि जुनै उहाँले जुनैसुकै हिसाबले भन्नुहोस् त्योसँग मलाई मतलब होइन, तर म लभ you two चाहिँ भन्छु किनकि म उहाँलाई माया गर्छु।
त्यो कुन हिसाबले भन्नुहुन्छ?
तर यसको मतलब यो होइन कि मलाई यसले ल मलाई लभ you भन्यो, ल अब यसले मलाई यस्तो गर्यो, उसले मलाई आएर यो काम भन्यो, यो कमेन्ट गर्यो, त्यो भन्यो, त्योसँग चाहिँ मलाई मतलब हुँदैन। तर
अब जस उहाँसँग तपाईँको रिसिभी छ कि छैन भित्रदेखि त?
छ, मेरो त छ। मैले भने नि म मेरो अपोनेन्टसँग चाहे मेरो बाउ होस् चाहे मेरो आमा होस्, गेम अब ऊ आजबाट मसँग अब मेरो मैले उसँग मेरो पहिल्यैदेखि नै भन्दाखेरि पहिल्यैदेखि नै ऊ मेरो दुश्मनै जस्तो पनि हो, किनकि आजभन्दा 2-3 वटा पछाडि don't touch होइन, अब लाइक उसलाई यो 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 चल्दैन, अलिक मन पर्दैन होइन।
मतलब गेम बाहेक, गेम बाहेक, गेम बाहेक
सो दिनुहोस् न क्यामेरा प्लिज, मलाई टच पनि गर्नु।
होइन। अनि हजुरलाई चाहिँ हजुरलाई रिस उठ्छ कि उठ्दैन उहाँदेखि जो गेम खेल्दाखेरि चाहिँ?
उठ्छ रिस। इम्पायरले पनि अलिक पक्षपात गरेको छ,
पक्षपात जस्तो लाग्छ तपाईँलाई?
पक्षपात जस्तो लाग्छ। मैले जितिसकेको थिएँ गेम, तर लास्टमा पक्षपात हुन्छ।
किन जुरेलीले त्यति गर्न सुहाउँछ?
I don't know.
गेमको हरेक कानुन हुन्छ, नियम हुन्छ, रुल्स हुन्छ होइन?
अब मैले कसरी रुल्स तोडेँ, मैले कसरी रुल्स तोडेँ?
होइन, उहाँलाई त अलिकति चित्त बुझेको छैन नि त गेममा त।
चित्त नबुझे त्यसमा मेरो गल्ती छैन, मैले त गिभअप गरेको छैन होइन।
इम्पायरको
म त अहिले खेल्नु पऱ्यो पनि रेडी छु, भरे खेल्नु पऱ्यो पनि रेडी छु, म त 24 घन्टा रेडी हो कि। मैले भनौँ यो मेरो प्यासन हो,
टेन्सन नगर, दसैँमा खेलौँला।
यो तरिकाले नबोलौँ होइन, किनकि
अनि तपाईँहरूको फेरि हामीले फेरि चाँडै हेर्न पाइन्छ अब कहिले?
होइन, तपाईँले पनि यस्तो गर्नुभएको थियो नि, मैले गर्नु पऱ्यो नि। अब
ल ठिकै छ ल, म यसरी बोल्दैछु।
तपाईँहरू सायद यो हामी इन्टरभ्यूमा नि रिसारिस भइरहेछ जस्तो लागिरहेछ, अहिले पनि यो रिस भइरहेछ।
छैन छैन छैन, मलाई अब हेर्नुहोस्, मैले उसलाई हात पनि लगाएको छैन होइन, तर यदि हात उठ्यो भनेदेखि चाहिँ एउटा यो तिजको समयमा नराम्रो भन्ने शब्द नआओस् होइन।
हात लगाइसक्नु भएको छ तपाईँले, तपाईँहरू त एकअर्कामा हात लगाइसक्नु भएको छ त।
तर मलाई फेरि म कस्तो म पागल हुन्छु होइन। सो
अनि हामीले सोधेको जवाब त दिनुहोस् न कमसेकम।
के तपाईँले के सोध्नुभयो?
भने तपाईँहरू एकअर्कामा रिस अहिले हात लगाइसक्नु भएको छ, एकअर्कामा हात लगाइसकेको छ, लागेको छैन भन्नुहुन्छ तपाईँहरू, यो के हो त? यो के हो? यो स्टेजमा मात्रै हो कि रिङमा मात्रै हो कि बाहिर पनि हो तपाईँहरूको? नफेरि न हामी यहाँबाट गइसकेपछि तपाईँहरू पनि फेरि यहाँ हानाहानी कि झगडा हुने साँच्चीकै के छ यो? यो कुरा चाहिँ भनिदिनुहोस् न प्रश्न।
मैले भनेन म 24 आवर खुला खुला यतापट्टि।
उठ्नु उठ्दैन, हात उठ्नु चाहिँ छोड्दैन।
हजुर,
हात चाहिँ पहिला चाहिँ उयो गर्दैन, जब आउँछ नि तब चाहिँ कसैले छोड्दैन, चाहे गुरु होस्।
कसैलाई छोड्दैन, छोड्दैन, छोड्दैन अरे कसैलाई पनि।
तर जे होस् तपाईँलाई स्नेह र रेस्पेक्ट त आफ्नो ठाउँमा छ होइन, तर उहाँको जुन खेल्ने स्टाइलहरू जुन शैली कतिको
त्यो चाहिँ आफ्नो
Yes, is very good player, I appreciate है।
त्यो कतिको तपाईँलाई कति लाग्छ?
मैले भनिसकेँ नि, म सहीको ठाउँमा सही, गलतको ठाउँमा गलत भन्छु। उसलाई मैले नराम्रो भनेको छैन। She is really good, very very, उसले एकदम राम्रो गेम खेल्छ, उसँग एकदम राम्रो स्टामिना छ, उसको स्टाइल, उसको लुक्स, उसको चाहिँ मलाई रेस्लिङमा म वास्तवमा भन्नुपर्दा यो जति पनि हाम्रो महिला रेस्लिङमा जति पनि लेडिजहरू छन् त्यो मध्येमा मैले सबैभन्दा मनपर्ने प्लेयर भनेको मेरो ऊ हो। तर फेरि मेरो दुश्मनी पनि फेरि उसँगै छ। त्यसको मतलब म गलत त छैन नि त नि, मैले उसको राम्रो चिजलाई पनि त पोइन्ट आउट गरेको छु नि। अनि त्यो चिज चाहिँ कहाँ जान्छ यार?
तपाईँहरूले रिङमा यस्तो
त्यो चिज अरू बेला रहन्छ, जब गेम हुन्छ नि तब त्यो जति राम्रो चिज त्यो कहिले कहिले निक्लिँदैन कि।
अनि निक्लिँदैन भन्ने मलाई बाल भयो त आएछ नि त।
हामीलाई पनि बाल भयो अब
राम्रो राम्रो ठाउँमा हुन्छ।
तपाईँहरूको ठेकै हो यो बाल बाल भन्ने कि के हो?
थियो कि यसलाई
यो हाम्रो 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 त्यो
अब तपाईँहरूको अब चाँडै हामी कहिले हेर्न पाउँछ त लडाइँ? तपाईँहरूको लडाइँ जुन
ल।
अब हाम्रो लडाइँ असोज 16 गते भ्रिकुटी मण्डपमा हुँदैछ इन्टरनेसनल सो।
सत्य लडाइँ चाहिँ
Let's see मेरो गेम कोसँग हुन्छ के हुन्छ म तोक्दिनँ, म चाहिँ भन्दैन मेरो योसँग गेम हुन्छ भनेर, तर जोसँग हुन्छ एकदम बवाल हुन्छ।
तपाईँहरू दुईजनाकै हेर्न पाइन्छ?
यस्तो गेम हुनेछ कि अहिलेसम्म कि मैले जति पनि गेम खेलेँ, मैले यो गेम फर्स्ट गेम खेल्नेछु होइन। यो मसँग खेल्ने जुनसुकै अपोनेन्ट छ त्योसँग त्यसलाई मेरो च्यालेन्ज भयो र म गिभअप पनि गर्दैन। यदि मैले हारेँ भनेदेखि मेरो फर्स्ट नै होला त्यो। आफ्टर लङ टाइम मैले त्यो गेम हारेँ भनेदेखि मेरो लागि यो चिज धेरै लामो ग्याप पछाडि मैले हारेको हुन्छ होइन। सो let's चाहिँ अब हाम्रो असोज 16 गते हुँदैछ। यो चिजले चाहिँ नराम्रो नेगेटिभ पोइन्ट आउट कसैले पनि नगरिदिनुहोस् होला। नेपाल यो चिज भनेको नेपालमा मात्रै होइन, हामीले बाहिर विदेश इन्टरनेसनल लेभल WWEदेखि सिकेको कुरा हो। यो चिजले चाहिँ महिलालाई एउटा पोजिटिभ थिङ्किङ, एउटा महिलालाई चाहिँ साहसी र सेल्फ डिफेन्स बनाउने एउटा यो गेम हो। यो कसैसँग दुश्मनी, कसैलाई नराम्रो गर्ने होइन, तर तपाईँ एउटा खेलाडी भइसकेपछि यो जुनुन र यो प्यासन, यो घमण्ड चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा है। तर मैले कसैलाई पनि नराम्रो पोइन्ट आउट गरेर कसैले पनि यो चिजले नराम्रो म्यासेज जाओस् भनेर चाहिँ फेरि बोले।
ओके लक्ष्मी, आज गेम एकदमै खतरनाक भन्छौँ हामी, एकदमै डेन्जर, हेर्दा पनि एकदमै आफूलाई डर लाग्ने, हामीलाई समेत इभन हामीले हेर्दा पनि एकदम डर लागेको महसुस भयो। एकदमै स्ट्रङ गेम भयो भनौँ न, धेरै पिटाइ पनि खानुभयो। हामीले यसमा चाहिँ एउटा नाटक रूपी हुन्छ भन्ने लाग्थ्यो हामीलाई, तर तपाईँहरूको दुवैजना गेम देख्दा चाहिँ सत्य नै लाग्यो क्या हामीलाई। यति पिटाइ खानुभयो, त्यसमा दुखाइ भएन, मतलब दुख्न त पक्कै पनि दुख्यो, तर हुन्छ नि अनुभव सुनाइदिनुहोस् न।
अहिले चाहिँ दुखेको छैन, रिङभित्रको दुख्दैन, जब
तपाईँहरू
भोलितिर दुख्छ, आज त दुखेको छैन क्या।
भोलि पर्सि 2-4 दिनमा दुख्छ नि होइन,
ठिक छ, के छ, कसरी आइपुग्नु भयो यहाँसम्म चाहिँ?
त्यो पनि खासै दुख्दैन मलाई।
मलाई दुखेको छैन,
यहाँसम्म कसरी आइपुग्नु भयो?
म यहाँसम्म यहाँ बबु दिदीसँग फेसबुकमा कनेक्ट भएर।
घरबाट थाहा छ छोरी यति भिड छ भनेर? थाहा छ घरबाट? केही भन्नुहुन्न उहाँहरूलाई? अलिक कम बोल्नुहुन्छ, गेम खतरा खेल्नुहुन्छ है। बोली कम बोल्नुहुन्छ, गेम चाहिँ लङ खेल्नुहुन्छ होइन?
गेम राम्रो हुन्छ
के भन्नु र मलाई, म अरू गेम खेल्छु त्यही भएर
सपोर्ट गर्नुहुन्छ।
होइन। उसले पहिला रेस्लिङभन्दा बक्सिङ खेल्थ्यो क्या, पहिला बक्सिङ अस्ति भर्खर उसले बक्सिङमा जितेको पनि हो।
घरमा सपोर्ट त्यति छैन।
एकदम भने एकदम राम्रो प्लेयर हो कि बक्सिङको स्टामिनादेखि लिएर एकदम मैले भने रेस्लिङमा मैले कसैको एप्रिसिएट गरेर म फ्यान बन्नु पर्ने हुन्छ म त्यसै।
अचानक दुर्घटना भयो भने कसले जिम्मेवार दिन्छ तपाईँहरूको हुन्छ नि?
हाम्रो यस्तो हुन्छ, दुर्घटना भन्दा पनि हामीले पहिला हाम्रो एग्रिमेन्ट पेपर हुन्छ, हाम्रो संस्थाबाट एउटा एग्रिमेन्ट पेपर हुन्छ। त्यो पेपर चाहिँ जसले पनि खेल्नुभन्दा अगाडि खेलाडीलाई चाहिँ त्यो पढ्न जरुरी हुन्छ। त्यो खेल्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ गेममा कुनै पनि घटना भए तपाईँलाई चाहिँ केही त्यस्तो यहाँबाट चाहिँ तपाईँको शारीरिक या मानसिकमा केही चाहिँ नराम्रो उसमा असर आएमा चाहिँ त्यसको जिम्मेवारी तपाईँ आफै भनेर चाहिँ हाम्रो एग्रिमेन्ट नभए चाहिँ हामीले गेम।
अस्मिता जुरेलीले केटासँग पायो भने खेल्नुहुन्छ? डराउनुहुन्छ हुन्न?
मलाई अघि एउटा बाहिर बसेर एउटा केटाले च्यालेन्ज गरेको थियो, अस्मिता लुजर, तर मैले गिभअप गरेको थिएन नि त। मैले खेल्छस् भने आइज, खेल्छस् भने आइज, सिङ्गलै आइज।
त्यो बोली मात्रै हो कि मतलब त्यो रियलमा हुन्छ?
किन मैले के म त भित्र बसेर, म रुमभित्र बसेर म चाहिँ खेल्छस् भने आइज भनेर ढोका थुने हो यार। म रिङमा बसेर आइज भनेपछि त म मेरो गल्ती हो त। अनि कस्तो हुन्छ तपाईँहरू देख्ने मान्छेले पनि किन प्रत्यक्ष रूपमा देखेर पनि नदेखे जसरी क्वेसन सोध्नुहुन्छ कि?
होइन, सहमत त्यसमा त अलिक असम्भव हुन्छ नि केटा मान्छेसँग खेल्ने भन्ने हुन्छ नि।
असम्भव कसरी असम्भव? अनि लुजर भनिसकेपछि त आउनु पऱ्यो नि त ऊ मसँग लुजर हो कि म के हो भनेर त होइन। अनि बोलेर मात्रै हुन्छ त, गर्नलाई चाहिँ प्र्याक्टिकल चाहिँ नगर्ने, बोलेर मात्रै चाहिँ सबै कुरा हुन्छ त।
खेल्न सक्नुहुन्थ्यो त, केटा भने केटै हुन्छ अलिकति केही अलिकति फरक हुँदैन?
भयो प्लिज, होइन होइन होइन, केटा भनेको केटा हुन्छ, केटी भनेको केटी हुन्छ। केटा र केटी मिलेर चाहिँ एउटा जोडी बनेर अनि यो संसार बन्या हो। त्यो कुरा चाहिँ म नराम्रो भन्न सक्दिनँ। तर केटी पनि कमजोर चाहिँ हुँदैन है, केटासँग हार्नै पर्छ, केटाको भन्दा स्टामिना कम हुन्छ, केटी चाहिँ केटासँग भिन्न सक्दैन भन्ने चाहिँ जुन मनस्थिति तपाईँमा छ, तपाईँहरूमा छ होइन। तर जोसँग हुन्छ एकदम बवाल हुन्छ। यस्तो गेम हुनेछ कि अहिलेसम्म कि मैले जति पनि गेम खेलेँ, मैले यो गेम फर्स्ट गेम खेल्नेछु होइन।
त्यो लिङ्ग विपरीत भइसकेपछि त्यसमा खेल्न अप्ठ्यारो भएन।
लिङ्ग के लिङ्ग, हाम्रो लिङ्ग के स्ट्रङ हुँदैन यार, हाम्रो लिङ्ग स्ट्रङ हुँदैन, पुरा लिङ्गको कुरा गर्छ यार।
जसरी सुन्नु न, होइन मैले सुन्नुहोस् न, मैले भन्नु खोजेँ के हो भने तपाईँहरू जसरी स्त्री र पुरुष खेल्नलाई अलिक अप्ठ्यारो हुन्छ नि, यसरी यसरी खेल्दा चाहिँ होइन
जब पढेर आएको भने लिङ्ग विपरीत छ भनेर पछि हट्नु त भएन नि।
त्यही हो न,
होइन होइन, अलिक अप्ठ्यारो त हुन्छ नि खेल्नलाई, तपाईँलाई बोक्न पछार्न पर्यो होला।
कस्तो अप्ठ्यारो यार, के हामीलाई के बोक्न के अप्ठ्यारो भएको छ? के हामी बोक्न लिङ्ग बोक्न अप्ठ्यारो भएर, लिङ्ग बोक्न अप्ठ्यारो भएर पुरै ब्रिकेस लिएर झोला बोक्ने होइन मान्छे हो यार।
होइन होइन होइन, त्योभन्दा पनि के पुरुष र महिला खेल्नलाई अप्ठ्यारो फिल हुँदैन भन्नु
अनि के
अनिलले खेल्न चाहिरहनु
खोजेको।
होइन होइन, यसो हो न, तपाईँले लिङ्गको कुरा गर्नुभयो होइन, लिङ्गकै कुरा गर्नुहुन्छ भनेदेखि तपाईँहरूभन्दा अझ हामी स्ट्रङ हुन्छौँ है, त्यति कुरा मात्रै याद।
भएको छ। अनिल स्ट्रङ छ अरे तपाईँभन्दा, खेल्न चाहनु भएको छ।
अनिल स्ट्रङ,
म छैन।
लिङ्गको कुरा नगर्नु, प्र्याक्टिकलीमा तपाईँ पनि पर्फेक्ट मान्छे होला होइन।
अनि होइन,
तपाईँभन्दा लेडिज चाहिँ लिङ्गमा चाहिँ धेरै स्ट्रङ हुन्छ।
तर मैले तपाईँसँग खेल्यो भने के हुन्छ नि? खेल्नुहुन्छ?
के हुन्छ, म त रेडी छु, खेलौँ न, ल खेलौँ, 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 म जाउँ
ल रेडी, 1 2 3 गो।
होइन,
जाउँ।
ल ल ल ल ल,
नखेल्नु नखेल्नु,
अनि के खेलौँ खेलौँ
जाउँ जाउँ जाउँ।
होइन मलाई डर लाग्छ तपाईँसँग, किनकि अब खेल्नु भयो भने अब अरू कोही साथीहरू खेल्नु होला होइन। र जे भए पनि एकदमै खुसी लाग्यो जब तिजको माहौल।
र अर्को कुरा एउटा सोध्नु भएको छ, तपाईँहरू कुनै डब्लुडब्लुमा नेपालबाट जानुभयो, तपाईँ दुईजना इन्भाइट गर्यो डब्लुडब्लु भने तपाईँ दुईजना साथी बनेर जाने कि दुश्मन बनेर जाने त?
यस्तो हुन्छ, हामी दुईजना चाहिँ पहिला नेपालको प्रतिनिधित्व गर्दै साथी बनेर जान्छौँ, हामी साथी बन्नै पर्छ, त्यहाँ पनि हामी साथी हुन्छौँ, हामी जहाँ गयो भने साथी हुन्छौँ, तर हामी दुईजना बिचको कुरामा मात्रै हामी दुश्मन हुन्छौँ कि।
तर पब्लिकलाई चाहिँ हामी दुश्मन भनेर देखाउँदैनौँ कि यदि त्यो चिज हाम्रो लुज पोइन्ट कसैले थाहा पायो भने हामीलाई त्यसरी डाउन गर्छ
तर अघि स्टेजमा हेर्दा तपाईँहरू दुश्मनी लडिरहेको जस्तो देख्यो।
कि। स्टेजमै दुश्मन त अहिले पनि दुश्मनै छु नि, म उसँग को बोलेको छ र को मिलेछ र, होइन छैन नि त। तर यदि म नेपालभन्दा बाहिर यदि मेरो नेपालको कुनै पनि खेलाडीसँग गएँ भनेदेखि चाहिँ त्यो त हाम्रो बोन्डिङ त हामीले बनाउनु पऱ्यो नि त होइन। हामीले चाहिँ अरू देशसँग कम्पिटिसन गर्नुपर्छ भनेदेखि त म एक्लै भएँ ऊ एक्लै भयो भनेदेखि त उसलाई मलाई हराउँदा कसैले केही भयो, तर ऊ र म एकजुट भयो भनेदेखि चाहिँ हामीले हराउन सक्दैन कि। र मेरो सपना भनेको चाहिँ WWE नेपाललाई प्रतिनिधित्व गर्दै एउटा नेपालको चाहिँ महिला रेस्लर चाहिँ WWEमा छ है भनेर नेपालमा आउने हरेक च्यानलमा चाहिँ आज चाहिँ नेपाली महिला रेस्लर आउँदैछ भनेर मेरो देखाउने यति ठुलो सपना छ। यदि म युएस अमेरिका जान सक्सेस भएँ भनेदेखि चाहे म मर्नु परे पनि, चाहे म ज्यान दिनु परे पनि, चाहे म जस्तो सुकै अवस्था भोग्नु परे पनि WWE चाहिँ म यदि युएस छिरेँ भनेदेखि चाहिँ म खेलेरै छोड्छु, यो चाहिँ मेरो ग्यारेन्टी हो। तर म नेपालमा बसेर चाहिँ म भन्न सक्दैन, किनकि मैले अलरेडी ट्राई पनि गरिसकेको होइन। यो चिज म सक्सेस नभएर मैले नबोलेको र मैले मिडियामा फर्स्ट टाइम भन्दैछु, यदि जुरेली युएस छिरी भनेदेखि रेस्लिङमा हुनुपर्ने चिज चाहिँ मसँग छ जस्तो लाग्छ, त्यो खुबी चाहिँ मसँग छ जस्तो लाग्छ कि। रेस्लिङको लागि तपाईँको एउटा स्टामिना हुन त जरुरी छ, तपाईँ चाहिँ एउटा मल्टी ट्यालेन्टेड हुन जरुरी छ, तपाईँको एक्टिङ हुन जरुरी छ, तपाईँ चाहिँ एउटा पर्फेक्ट स्मार्ट लेडिज हुन जरुरी छ। त्यो चिज चाहिँ सबै चाहिँ मैले किन हरेक क्षेत्रमा हात हाल्छु भनेपछि रेस्लिङ खेल्नलाई एउटा बल मात्रै भएर हुँदैन कि रेस्लिङ गर्नलाई 32 उसले के युक्त भने जस्तो 32वटा कला तपाईँको एउटा एकजुट भएर एउटा रेस्लर बनाउनु जरुरी छ कि। त्यो चिज चाहिँ मैले अझै पनि ट्राई गरिरहेको छु कि म अहिले पर्फेक्ट छु भने, तर यदि म युएस छिरेँ भनेदेखि WWE चाहिँ म खेलेर छोड्छु, यो चाहिँ मेरो ग्यारेन्टी हो। तर म युएस छिरेन भनेदेखि चाहिँ म लुजर हुन्छु होइन, तर म नेपाल बसेर चाहिँ म
तपाईँ चाहिँ यो छिर्नु पर्ने के गर्नुहुन्छ? छ क्षमता कि छैन?
खै पछि
अलि बोल्नुहोस् न, स्टेजमा कसरी फाल्नुहुन्छ उचाली उचाली?
अहिले भन्न सक्दिनँ।
अब तपाईँले त्यही अनुसारले बोल्ने पनि फाल्नुहोस् न, दर्शकले सुन्न चाहन्छन्, हेर्न चाहन्छन्। तर तपाईँ लजालु हुनुहुन्छ अलि।
सुशील महिला, Sushil.
हस्, okay, thank you so much, तपाईँहरूले हामीलाई टाइम दिनुभयो। सफल रहोस् तपाईँको यात्रा, सोचेको कुराहरू र जति जति धेरै तपाईँ लोकप्रियता हुनुहुन्छ, जति धेरैजनाले मन पराइदिनुहुन्छ, अझै पनि मन पराइदिने क्रम जारी रहोस् होइन। Thank you so much.
Thank you Anilji, thank you so much. यहाँ पाल्नुभएको सम्पूर्ण पत्रकार मित्रहरू अनि यो जति पनि मिडियामा लाइक यो गेम हाम्रो इन्टरभ्यूहरू बस्नुहुने सम्पूर्ण दर्शकलाई एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद बाहेक मैले केही दिन सक्दिनँ होइन। मैले जति पनि काम गरिरहेको छु यो तपाईँ हाम्रै शानको लागि, तपाईँ हामीलाई नै एउटा प्राउड गरोस् भनेर मैले गरेको छु। मैले तपाईँहरूलाई दिने भनेको धन्यवाद हो। र जति पनि हाम्रो मिडियाकर्मी हाम्रो कसरी सम्बोधन गर्ने तपाईँहरूलाई मलाई आउँदैन त्यो, तर जति पनि तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, कसम म एक्सप्लेनै गर्न सक्दिनँ कि तपाईँहरूको सपोर्ट बिना चाहिँ कसम म यहाँ जुरेली चाहिँ यहाँ आउँदैन थियो क्या। तपाईँहरूको सानो उपस्थिति, तपाईँहरूको एउटा चाहिँ यहाँनिरको यो उपस्थितिले गर्दाखेरि चाहिँ कहाँबाट हामीलाई कहाँ पुर्याइदिनु भएको छ भन्ने कुरा यो तपाईँहरूले गर्दा हो कि। यदि तपाईँहरूले यहाँ दुई चारजना मान्छे आएर हेरेर तपाईँहरू यदि यहाँ नआइदियो भने कि हाम्रो त्यो शोभा नै हुँदैन। तपाईँहरूको क्यामेरा अगाडि नदेखि मलाई कसम गेम खेल्न मलाई जाँगर पनि आउँदैन कि। र त्यो मेरो स्टामिना, मेरो पावर र मेरो खुबी भनेको चाहिँ तपाईँहरू हो। र मलाई अझै पनि आशा छ तपाईँहरूले यसरी नै आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। र दर्शकबिनहरूलाई पनि के भन्छु भने नेपाली महिला रेस्लिङलाई, नेपाली महिलाहरूलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र जति पनि इन्ट्रेस्टेड लेडिज हुनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो नेपाली वुमेन रेस्लिङ फाउन्डेसन शान्तिनगरमा छ। हाम्रो कन्ट्याक्ट नम्बर 9860704129। हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू फ्री ट्रेनिङ पनि दिन सक्नुहुन्छ होइन, अनि रेस्लिङ पनि खेल्न सक्नुहुन्छ। र यही आउँदै गरेको तिजको पनि सबैजनालाई शुभकामना दिन चाहन्छु। अनि thank you, special thank you हाम्रो अनिलजीलाई भन्न चाहन्छु, किनकि उहाँले सधैँभरि यस्तो सपोर्ट गर्नुभएको छ होइन। मैले यति गर्दा पनि उहाँ लड्न खोज्नुहुन्छ यति धेरै
आइया त भिड्ने त टाइमै छैन अहिले भिड्न त।
एकचोटि भेटिहाल्नु न। उचाल्नु पऱ्यो, उचाल्नु पऱ्यो।
अनि मैले यहाँ सबैको एक्चुली नाम पनि यहाँ क्यानाडा नेपाल आउनु भएको छ, नमस्ते अनलाइन टिभी आउनु भएको छ, अनि दर्पण मिडिया आउनु भएको छ, अनलाइन नेपाल आउनु भएको छ, धेरै आउनु भएको छ।
उसले धेरै छ, धेरै छ। दर्पण मिडिया छ, मोती के मिसन टिभी छ, धेरै छ।
मैले अनि जति पनि हामीले तपाईँहरूको एउटा सब्सक्राइबले केही पनि हुनेवाला छैन, तर हेर्नुभएको जति पनि गेम, जति पनि मिडियालाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्, किनकि तपाईँहरूको साथ सपोर्टले हामी अगाडि हुन्छौँ, हाम्रो साथ सपोर्टले तपाईँहरू अगाडि हुनुहुन्छ भनेदेखि यो चिजमा चाहिँ हामीले सधैँ साथ सपोर्ट दिनुपर्छ। ल, thank you, thank you so much, thank you.
Thank you so much.